हामीहरूले अहिले देख्ने सपना हाम्रो भविष्यको एउटा टेलर हो। हामी भित्रको शक्ति उपयोग गर्नको लागि हामी भित्र सपना हुनु एकदमै जरुरी छ। यदि हामी आगामी भविष्यमा के बन्ने, कस्तो मानिस बन्ने, कति कमाउने, जीवनस्तर कस्तो बनाउने इत्यादि कुराहरूको सपना देखेनौँ भने हामीले त्यो कुरा पाउने कुनै पनि सम्भावना हुँदैन। सपनाको शक्ति थाहा पाएर पनि यहाँ अधिकांश मानिसहरूले ठुला सपना देख्न सक्दैनन्। ठुला सपना देख्न नसक्नुको साधारण कारण भनेको हामीहरूको परिवेश नै हो। हामी कहाँ रहन्छौँ, हाम्रा आमा बुबाहरू कस्ता छन्, हामी कस्तो स्कुलमा पढ्छौँ, हाम्रो वरिपरिका साथीहरू कस्ता छन्, यस्ता विभिन्न कुराहरूले हाम्रो मेन्टालिटी बनाइरहेको हुन्छ। यदि हामीहरू उच्च स्तरका मानिसहरूसँग सङ्गत गर्छौँ भने हामीहरू पनि उच्च स्तरकै बन्नेछौँ। यदि निम्न स्तरको मानिसहरूसँग हामी सङ्गत गर्छौँ भने हाम्रो स्थिति पनि सेम हुनेछ। यस्ता कुराहरूले हाम्रो भविष्यमा एकदमै महत्त्वपूर्ण भूमिका निभाउँछन्। हाम्रो जीवनका हरेक घटनाहरूले हाम्रो मस्तिष्कमा प्रभाव छाड्ने गर्छन्। यस्ता प्रभावहरूले मानिसलाई नकारात्मक छाप पार्छ भने उनीहरूले ठुला सपना देख्न सक्दैनन्। यदि ठुला सपना नै नदेखे त्यसलाई पाउने त कुरा नै भएन। हामीहरूले सपना देख्ने योग्यतालाई विकसित गर्यौँ भने जीवनमा आउने जुनसुकै नकारात्मक प्रभावले पनि हामीलाई इफेक्ट पार्न सक्दैन। सपनामा यति धेरै शक्ति लुकेको हुन्छ कि यसको सहाराले जीवनमा जस्तोसुकै असम्भव कुरा पनि प्राप्त गर्न सकिन्छ। जब जेफ बेजोसले संसारकै ठुलो अनलाइन बुक सेलर बन्ने सपना देखे, यही सपनाको आडमा उनले आफ्नो जागिर नै छोडिदिए। त्यसपछि भर्खरै बिहे गरेकी श्रीमतीलाई लिएर एउटा बिल्कुलै नयाँ सहरमा गएर बस्न थाले। जेफ बेजोसले यताउताबाट ऋणको व्यवस्था गरी एउटा कम्प्युटर किनी आफ्नो घरको ग्यारेजबाट जेफ बेजोसले अमेजन.कमको सुरुवात गरे, जसले अनलाइन बुक बेच्थ्यो। अमेजन.कम स्टार्ट गरेको 5 वर्षभित्रै $1 बिलियन आम्दानी हुन थाल्यो। जेफ बेजोसले आफ्नो शक्तिशाली सपनामाथि काम गरेर नाम र दाम सबै हासिल गरे। त्यो समयमा मानिसहरूले अनलाइन व्यवसायलाई एकदमै शङ्काको दृष्टिले हेरिरहँदा जेफ बेजोसले आफ्नो सपना साकार पार्ने जोखिम उठाए। अन्त्यमा उनको सपना पुरा भयो। आज अमेजन.कम बुकको मात्र होइन, सम्पूर्ण प्रोडक्टहरूको सफलतापूर्वक बिक्री गर्न सक्षम भइसकेको छ। यसको साथसाथै जेफ बेजोस विश्वकै सबैभन्दा धनी व्यक्ति भइसकेका छन्। हामीहरूले यस्ता व्यक्तिहरूलाई पनि देख्ने गर्छौँ जो सधैँ चिन्ता गरिरहन्छन्, चिन्ता गरिरहन्छन् अनि चिन्ता मात्र गरिरहन्छन्। यस्ता व्यक्तिहरू एकदमै धेरै डराउँछन् किनकि उनीहरूले आफ्नो भविष्यको स्पष्ट रूपरेखा बनाएका हुँदैनन्। उनीहरू जहिले पनि अरू व्यक्तिहरूको स्वीकृति पाउने कोसिसमा आफ्नो पुरा जिन्दगी लगाइदिन्छन्। जिन्दगी यस्तो हुनुपर्छ भन्ने उनीहरूमा आफ्नो कुनै दृष्टिकोण नै हुँदैन। यसको साटो उनीहरूले दोस्रो व्यक्तिको दृष्टिकोणमा कार्य गर्छन् र त्यस्तै बन्छन् जस्तो दोस्रो व्यक्तिले उनीहरूलाई बनाउन चाहन्छ। उनीहरू जहिले पनि अरूको बाटो हेर्छन्, कसैले मेरो लागि केही गर्दैला र म खाम्ला भन्दै बस्छन्। आफूले गर्न मन लागेको कामको लागि दोस्रो व्यक्तिहरूको सहमति चाहन्छन्। अर्कोतर्फ जो आशाको साथसाथै भविष्यको कल्पना गर्छन्, उनीहरूले भविष्यलाई सुन्दर बनाउने योजना बनाएका हुन्छन्। उनीहरूले आफ्नो मस्तिष्कको आँखाबाट भविष्यलाई देखेका हुन्छन्। यसै गरी भविष्य उनीहरूको सपना तथा कल्पनामाथि हाबी हुन्छ र उनीहरूले आफ्नो सपनालाई जबरजस्त प्राप्त गर्छन्। यदि तपाईँले कुनै स्पष्ट सपना देख्नुभयो र त्यो सपना पुरा हुने विश्वास मनमा जगाउनु भयो भने तपाईँको अवचेतन मनले त्यसलाई साकार पार्ने उपाय खोज्न सुरु गर्नेछ। यस्तो स्थितिमा तपाईँको शरीरले पनि तपाईँलाई एकदमै उत्साहका साथ तपाईँलाई सहयोग गर्छ। यस्तो अवस्थामा कुनै पनि काम तपाईँले सुरु गर्नुभयो भने तपाईँ दिनरात मेहनत गरेर पनि थाक्नु हुने छैन। सपना सबैले देख्छन्, सफल व्यक्तिले पनि असफल व्यक्तिले पनि। तर अन्तर के हुन्छ भने असफल व्यक्तिले सानो सपना देख्छ र सफल व्यक्तिले ठुलो। इक्जाम्पल, दुईजना व्यक्तिले 10 लाख डलरको मालिक बन्ने सपना देख्छन्। छिट्टै लक्ष्यसम्म पुग्नको लागि दुवैले आफ्नो जागिरमा एकदमै मेहनत गर्छन्। उनीहरूले आफ्नो आम्दानी बढाउनको लागि पार्ट टाइम जब पनि गर्छन्। यसको साथसाथै बचत गर्ने योजना पनि बनाउँछन् र बचत पनि गर्छन्। यही क्रम चल्दै गर्दा उनीहरूको धनी हुने सपनामा विभिन्न समस्याहरू आउन थाल्छन्। त्यसपछि उनीहरूले भन्छन्, यार 10 लाख डलर त धेरै ठुलो धनराशि हो, यसलाई कमाउन हामीहरूको पुरा जिन्दगी लाग्नेछ। यदि बुढो हुँदासम्म 10 लाख डलर कमायो भने पनि त्यो पैसाले न त मन परेको चिज खान पाउनेछौँ, न त पिउन नै पाउनेछौँ, न त हामी बुढो शरीर लिएर देश विदेश घुम्न नै सक्नेछौँ। उनीहरूले फेरि आफ्नो कुरामाथि कुरा थप्छन्, यार साथी जीवन 2 दिनको हो, भगवान्ले हामीहरूलाई रमाइलो गर्नको लागि यस संसारमा पठाएका हुन्, बचत गरेर आफ्नो मन किन मार्ने?
योभन्दा राम्रो त ऋण काटेर भए पनि टन्न घिउ खानु राम्रो हो। उमेरमै त हो नि शरीरले घिउ पचाउने भनेको। यस प्रकार असफल मानिसहरूले आफ्नो सपनालाई साकार पार्न त चाहन्छन्, तर उनीहरूले आफ्नो वरिपरिको वातावरण, परिवारका सदस्यहरूको दबाब र आफूमा इच्छा शक्तिको कमीको कारण आफ्नो सपनालाई बिचैमा छोडिदिन्छन् र पुरानै जीवनशैलीमा फर्किन्छन्। अर्कोतर्फ सफल हुन चाहने व्यक्तिहरूलाई वरिपरिको वातावरणले कुनै पनि असर पार्न सक्दैन। उनीहरूले वरिपरिको वातावरणको दबाबलाई वास्ता गर्दैनन्। उनीहरू त हर परहर आफ्नो सपनालाई साकार गर्ने बाटोमा निरन्तर लागिरहन्छन्। बाटोमा आइपर्ने ठुलाभन्दा ठुला समस्याहरूलाई पनि चिर्दै अगाडि बढ्छन् उनीहरू र आफ्नो सपनालाई यथार्थ रूप दिन्छन्। अन्त्यमा सपना देख्नुहोस्, त्यसलाई साकार पार्ने बाटो खोज्नुहोस्, त्यसलाई प्राप्त गर्ने सिप सिक्नुहोस् र हर परहर आफ्नो सपनालाई प्राप्त गर्ने आफूलाई योग्य व्यक्ति बनाउनुहोस् र जित तपाईँकै हुनेछ।